नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा मात्रै वैदेशिक शिक्षाका लागि 42 अर्ब 96 करोड रुपैयाँ बाहिरिएको देखाएको छ। यो तथ्याङ्कले नेपालबाट उच्च शिक्षाका निम्ति बाहिरिने पैसाको हिसाब मात्रै होइन, नेपाली अर्थतन्त्र र समाजको एउटा विरोधाभासपूर्ण अवस्थाको पनि चित्र प्रस्तुत गरेको छ। जबकि 4 महिनामा देशको अर्थतन्त्रकै मेरुदण्ड बनेको रेमिट्यान्स करिब 7 अर्ब मात्रै भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा रेमिट्यान्स आप्रवाह 31.4% वृद्धि भई 6 खर्ब 87 अर्ब 13 करोड छ। गत आर्थिक वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 9.4% बढेको थियो। गत आर्थिक वर्षको कार्तिक महिनामा रेमिट्यान्स आप्रवाह 1 खर्ब 14 अर्ब 31 करोड रहेको थियो। यो भनेको रेमिट्यान्स आप्रवाहको 6 गुणा बढी पैसा विद्यार्थीले विदेश लगेका छन्। अर्कातर्फ विकासोन्मुख राष्ट्र नेपालमा एकातिर आन्तरिक लगानीका लागि पुँजीको अभाव खट्किरहेको अवस्थामा अर्कातिर भने छोटो अवधिमै यति ठूलो रकम बाहिरिनुले भने देशको सेवा खातामा ठूलो धक्का पुर्याएको छ। साथसाथै यो तथ्याङ्कले नेपालले केवल दक्ष जनशक्ति मात्रै गुमाइरहेको नभई मुलुकभित्रै खर्च तथा लगानी हुनुपर्ने ठूलो धनराशि पनि उच्च शिक्षा र उज्जवल भविष्यको खोजीमा विकसित मुलुकहरूमा पलायन भइरहेको देखाएको छ। यो क्रम यसरी नै निरन्तर बढ्दै जाँदा विदेशी मुद्रा सञ्चितमा दबाब पर्ने मात्रै नभई स्वदेशी बैंक तथा वित्तीय संस्थाहरूमा हुने तरलतामा समेत असर पुग्ने खतरालाई नकार्न भने सकिँदैन। प्रायजसो अभिभावकहरूले आफ्नो घर जग्गा धितो राखेर होस् वा पुर्ख्यौली सम्पत्ति बिक्री गरेर छोराछोरीलाई विदेश पठाउन लगानी गरिरहेका छन्। यद्यपि व्यक्तिगत स्तरमा यो लगानी प्रतिफलमुखी देखिए तापनि राष्ट्रिय स्तरमा भने यसले पुँजी पलायन र मस्तिष्क पलायनको चक्रलाई भने झन बलियो बनाएको छ। स्वदेशमा पर्याप्त रोजगारीको अवसर र गुणस्तरीय शिक्षाको अभावको बहानामा युवाहरूमा बढेको चरम विदेश मोहको मुख्य कारण मानिँदै आएको छ। त्यसैले आज हामी नेपालको पुँजी पलायन बढ्दै जानु, शिक्षाका नाममा 4 महिनामै 43 अर्ब बाहिरिनु, वैदेशिक शिक्षाको मोहले नेपालको स्वदेशी अर्थतन्त्र खोक्रो बन्दै जानु बाध्यता हो कि महत्वाकांक्षा भन्ने विषयमा चर्चा गर्नेछौँ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामै विदेशमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीका कारण देशबाट 42 अर्ब 96 करोड रुपैयाँ बाहिरिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा शिक्षातर्फ बाहिरिएको 32 अर्ब 22 करोड रुपैयाँको तुलनामा झण्डै 10 अर्ब रुपैयाँले बढी हो। यसले देशभित्र विश्वविद्यालय र विभिन्न शैक्षिक संस्था सञ्चालनमा रहे पनि उच्च शिक्षाका लागि विदेशी गन्तव्यप्रतिको निर्भरता बढ्दै गएको स्पष्ट रूपमा देखाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार सोही समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय 16.4% वृद्धि भई 64 अर्ब 59 करोड रुपैयाँ पुगेको छ, जबकि अघिल्ला वर्षको सोही अवधिमा यस्तो व्यय 55 अर्ब 49 करोड रुपैयाँ मात्रै थियो, जसले शिक्षा, स्वास्थ्य, तालिम तथा अन्य सेवा प्रयोजनका लागि विदेशिने रकम अर्थतन्त्रमा थप दबाव बनिरहेको संकेत गर्दछ। यद्यपि भ्रमण आय पनि 8.1% बढेर 19 अर्ब 19 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको 17 अर्ब 76 करोड रुपैयाँको तुलनामा वृद्धि भए पनि खर्चको तुलनामा आय निकै कम रहेकाले समीक्षा अवधिमा खुद सेवा आय 32 अर्ब 68 करोड रुपैयाँले घाटामा पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा रहेको 23 अर्ब 1 करोड रुपैयाँको घाटा भन्दा उल्लेख्य रूपमा बढी हो। वैदेशिक अध्ययनका कारण आपतकालमा विदेशी मुद्राको सञ्चितमा दबाव पर्नु, स्वदेशी विश्वविद्यालय र कलेजहरू कमजोर बन्नु तथा दक्ष जनशक्ति विदेशमै बस्ने सम्भावनाले ब्रेन ड्रेन बढ्नु नकारात्मक पक्ष हुन् भने अर्कातर्फ अन्तर्राष्ट्रिय स्तरको शिक्षा, आधुनिक सिप र अनुसन्धान अनुभव हासिल गर्ने, विश्वव्यापी नेटवर्क विस्तार हुने र दीर्घकालमा रेमिट्यान्स प्रविधि तथा ज्ञान हस्तान्तरण मार्फत देशलाई फाइदा पुग्न सक्ने सकारात्मक पक्ष पनि यससँग जोडिएका छन्। तर विज्ञहरू भने स्वदेशमै गुणस्तरीय शिक्षा, अनुसन्धान र रोजगारीका अवसर सुदृढ नगरेसम्म वैदेशिक अध्ययनका नाममा बढ्दो खर्चले सेवा खाताको घाटा अझै गहिरो बनाउँदै लैजाने चेतावनी दिन्छन्।
त्यसो त यो तथ्यलाई आर्थिक दृष्टिकोणबाट हेर्दा यो तथ्याङ्कले नेपाली मध्यम र उच्च मध्यम वर्गीय परिवारहरूको बदलिदो खर्च गर्ने क्षमता र प्राथमिकतालाई पनि संकेत गर्छ। तर अर्कातर्फ भने सामाजिक र मनोवैज्ञानिक पक्षबाट विश्लेषण गर्दा 43 अर्ब हाराहारीको रकम नेपाली युवाहरूमा रहेको व्यापक नैराश्यता र अनिश्चितताको उपज भएको भन्दा फरक नपर्ला, किनकि देशको अस्थिर राजनीतिक वातावरण र सुस्त रहेको आर्थिक वृद्धिका कारण नै युवा पुस्ताले नेपालमा आफ्नो भविष्य सुरक्षित देख्न छाडेका छन्, जसको परिणामस्वरूप ऋण खोजेरै भए पनि विदेश जाने होडबाजी चलेको छ। यसले भविष्यमा नेपालमा केवल वृद्ध वृद्धाहरू मात्रै बाँकी रहने र उत्पादक जनशक्तिको अभावमा अर्थतन्त्र झन परनिर्भर हुने जोखिम बढाएको छ। त्यसैले यो तथ्याङ्क केवल एउटा आर्थिक अङ्क मात्र नभई राज्यका लागि आफ्ना युवाहरूलाई स्वदेशमै रोक्न प्रभावकारी नीति र अवसरहरू सृजना गर्नका लागि एउटा गम्भीर चेतावनी बनेको छ। तपाईले भने शिक्षाका नाममा बाहिरी रहेको नेपालको पुँजी पलायनको यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।